प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। 37 नम्बर समष्टि अन्तर्गत 15 माइलमा जनआन्दोलन पार्टीको सांगठनिक सभा सम्पन्न। आफूले मोर्चा छोडेको कारण आज कालेबुङ जिल्ला गठन भइरहेको डाक्टर हर्कबहादुर छेत्रीको भनाई। बाल सुरक्षा अभियानले नगरपालिका क्षेत्रको 12 नम्बर वार्डलाई बालश्रम मुक्त वार्डको रूपमा गर्यो चिन्हित। अनि कालेबुङ ब्याडमिन्टन एसोसिएसनको आयोजनामा अन्डर 17 छनौट खेला सम्पन्न। 37 नम्बर समष्टि अन्तर्गत 15 माइलमा जनआन्दोलन पार्टीको आज सांगठनिक सभा सम्पन्न भएको छ। 37 नम्बर समष्टि अन्तर्गत 15 माइलमा आज जनआन्दोलन पार्टीको सांगठनिक सभा सम्पन्न भएको छ। 15 माइल मिनर्वा एकाडेमीको प्राङ्गणमा सम्पन्न उक्त सभामा जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री प्रमुख रूपमा उपस्थित भएका थिए। यसरी नै सभामा जाप सचिव नयन प्रधान, जाप ब्युरो मेम्बर अमर लामा, जाप कार्यकर्ता अनिल खवास, लियो राई आदिको उपस्थिति रहेको थियो। जनआन्दोलन पार्टीलाई अझ दरिलो बनाउन साथै गत विधानसभा चुनावमा जनआन्दोलन पार्टीलाई मतदान गर्ने जनताहरूलाई धन्यवाद दिन आयोजन गरिएको उक्त सभामा 15 माइल क्षेत्रका जाप कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। जाप समर्थक सूर्यबहादुर राईको अध्यक्षतामा सम्पन्न सभालाई अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, जाप ब्युरो मेम्बर अमर लामा, जाप सचिव नयन प्रधान आदिले प्रमुख रूपमा सम्बोधन गरेका थिए। सभालाई सम्बोधन गर्ने क्रममा डाक्टर हर्कबहादुर छेत्रीले आफूहरूको हार भएर पनि जित भएको अनि त्यो जितको ज्वलन्त उदाहरण कालेबुङ जिल्ला रहेको बताएका छन्। सम्बोधनलाई अघि बढाउँदै डाक्टर छेत्रीले मोर्चाका कार्यकर्ताहरूले आफूहरूलाई गोर्खा शब्द नै हटाएको भनी आरोप लाएको प्रसंगमाथि बोल्दै मोर्चाले गोर्खा शब्दलाई नारा र जुलुसमा मात्र प्रयोग गरेर अपमान गरेको पनि उनले बताएका छन्।
हेरिसक्नु राखेको छ यो गोर्खा शब्दलाई नारा लगाएर लगाएर यति थोत्रे बनाएको छ कि आफूलाई गोर्खा भन्नु लाज लाग्ने बनाएको छ त यिनीहरूले त। अनि हामीलाई सोध्छ गोर्खा शब्द छैन तिम्रोमा भनेर। शब्दै नभइकन काम गर्यौँ नि हामीले। अन्त तिमीहरू शब्दै मात्रै खोजिहिँड्ने हो भने त डिक्सनरी किनेर बस न, सबै शब्द पाउँछौ त्यहाँनिर। अब अर्को कुरा यो पनि भन्नुपर्छ गोर्खाको नारा लाउनेहरूलाई, गोर्खा भन्ने शब्द चाहिँ इन्कम्पिटेन्सी, करप्सन, भ्रष्टाचार, अयोग्यता, अक्षमता, जम्मै अयोग्यता सबैको पर्यायवाची शब्द भएको छ। त्यसले गर्दा हामी त्यो काममा लाउँदैनौँ।
यसरी नै उनले नगरपालिकाको विकास कोषमा घोटाला भएको विषयमाथि बोल्दै धेरै नगर पार्षदहरूले नगरपालिकामा घोटाला गरे तापनि तत्कालीन नगर पार्षद नोर्देन लामाले उक्त घोटाला रोक्ने प्रयास गरेको पनि उनले बताएका छन्।
अनि काम चाहिँ केही पनि छैन, एउटा कामको नाम चाहिँ हालिराख्यो उसको फाइल बनाएर। दसैँ आउँदाखेरि 3 लाख रुपियाँ त्यहाँबाट स्याङ्सन गरायो, कागज मात्रै छ के अरे कमिसनरको नाममा। यसरी त कति पैसा कागजमा, त्यही कारण त मरिहत्ते गरेर त म्युनिसिपालिटीमा जानुको लागि कहाँ नाली बनाउनु र बाटो बनाउनुको लागि हो। नाली झन् बिग्रिँदैछ, बाटो झन् बिग्रिँदैछ, घर नहुने कमिसनरहरूले मार्बल लाउँदैछ, कसरी हुन्छ त्यो? बरु म सलाम गर्छु एकजना म्युनिसिपल चेयरम्यानलाई जो अहिले मोर्चामै छ छन् त, तर त्यो मान्छेको म के अरे सलाम गर्छु। नोर्देन लामा हो, त्यो फाइलहरू जम्मैको उसले पनि चालै पाएन रहेछ। एक दिन त्यो फाइल उसको सामु आउँदाखेरि, यो मैले अरूबाट चाल पाएको, अलिक पैसा छोडिदिनुहोस् न कमिसनरहरूलाई भन्दा कहाँबाट छोड्नु, पैसा छैन भन्दा होइन हाम्रो आफ्नो फाइल पर्सनल पनि छ नि भनेर त भएर त आमाम त्यस्तो रहेछ पर्सनल फाइल भनेको त। सबैलाई दुईटा तिनटा दुईटा तिनटा काम वर्षको सुरुमै बाँडिदियो, माने काम गर्नु पर्दैन, कामको नाम मात्रै हुन्छ, अमाउन्ट हुन्छ, त्यो चाहिँ दसैँ तिहारमा क्रिसमसमा कहिले उसलाई दरकार पर्छ स्याङ्सन गरिदियो। त्यो फाइल उसको म त सबैको फाइल ल्याऊ भनेर मगाएछ कि सबैजना खुसी भयो नोर्देनले गरिदिन्छ भनेर। त्यो फाइल जम्मै जम्मा गरेर चाहिँ गोड्रेजभित्र हालेर लक गर्दैछ, त्यहाँदेखि डेस्ट्रोय गरिदियो उसले। होइन, राम्रो काम गर्ने मान्छेलाई त राम्रो भन्नुपर्छ नि। त्यसरी चलेको छ म्युनिसिपालिटी। अब हामीलाई थुप्रै यिनीहरूको क्लुजहरू थाहा छ।
अब PMGSY को काम गर्छु भनेर भन्नुहोस् त, यही मुनिको बाटो हो एउटा जुन चाहिँ मैले 2.5 करोड रुपियाँ, 2 करोड 15 लाख रुपियाँ स्याङ्सन गराएको थिएँ। अघि मलाई यहाँ दिएको मेमोरेन्डममा छ त्यो, मैले त्यो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टबाट निकालेको थिएँ 7.5 करोड, तिनवटा बाटो, एउटा बाटो यहाँ मुनिको हो, अरू दुईटा बाटो खरसाङ र दार्जिलिङको। जिटिएको पैसा पनि होइन त्यो त, तर त्यो काम चाहिँ नर्थ बेङ्गलले कसरी गर्छ भनेर यिनीहरू कोर्टमा गयो, हाइकोर्टमा गयो, विनय तामाङ हाइकोर्ट जाने, हाइकोर्टले भन्यो ठिकै हो भनेर रोकिदियो, उनीहरूको त पैसा बाँच्यो नि, त्यो पैसा 7.5 करोड नक्सलबाडीमा गएर खर्च भयो। हेर्नुहोस् त, जसले गरे पनि हिँड्नु त त्यही हाम्रै दाजुभाइ हिँड्थ्यो होइन, त्यही धनबहादुर मनबहादुर हर्कबहादुरहरूकै छोराहरू हिँड्थ्यो नि त्यहाँ, कुनै च्याटर्जी ब्यानर्जी त आउने थिएन नि त्यहाँनिर हिँड्नु हो कि। आज त्यो ठाउँको मान्छेहरूलाई इलेक्सनको ठिक्कै मुखमा एउटा जेसिपी लगेर भोट जित्ने साथ काम सुरु गर्छु भनेर कति ठाउँ चाहिँ त्यो काम गर्यो र कति ठाउँको जेसिपी हरायो तपाईँहरूलाई थाहा छ।
यसरी नै यदि आफूले गोर्खा जनमुक्ति मोर्चा नत्यागेको भए 30 वर्षपछि पनि कालेबुङ जिल्ला हुन सक्ने थिएन भन्दै सरकारसँग आफूले सुमधुर सम्बन्ध राखेको कारणै आज कालेबुङ जिल्ला गठन हुन गइरहेको जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
राजनीतिमा जसले सम्पर्क बनाउन सक्दैन नि त्यसले दुई कौडीको काम गर्नु सक्दैन। सम्बन्ध हो सबभन्दा ठुलो, ताकि सोध्नुभन्दा पहिला त्यो मान्छेले आफैले सोधोस् तपाईँलाई के चाहिन्छ भनेर। जसरी मलाई ब्रात्य बासुले सोध्यो, मिरिकमा यिनीहरूले के गर्दैछ भने दुईटा ब्लक खरसाङमा हालेर दुईटा ब्लक मिरिकलाई दिने, त्यो कागजपत्र मोटामोटी अब कालिम्पोङको ब्लक सुरु हुन्छ। हामीले 10वटा भनेको छौँ, आशा गरौँ 10वटा ब्लक बनिन्छ। यो प्रोसेस सुरु भएपछि एम्प्लोइमेन्टको ठाउँहरू पनि खुलिँदै जान्छ अनि यो नयाँ कलेजको कुराहरू पनि म पूर्णेन्दु बासुसँग पर्स्यु गर्छु नै। र यहाँ तपाईँहरूले मलाई जे जति दिनुभएको छ, अब म अहिले एमएलए त छुइनँ, तर मेरो व्यक्तिगत सम्पर्कबाट जे जति पहुँच छ त्यहाँबाट म जे जति गर्न सक्छु त्यो चाहिँ म निरन्तर नै तपाईँहरूको लागि गरिरहेको हुन्छु। र चाँडैभन्दा चाँडै नै मलाई विश्वास छ यो डिस्ट्रिक्टको प्रोसेस स्टार्ट भइसकेपछि हामी बोलेको सुन्ने ठाउँमै हुन्छौँ है। यो पालि भएर अर्को पालि हामी फेरि आउँछौँ। तर मजा चाहिँ फेरि केमा लाग्छ भने यी यसरी आइयो, यस्तो दुई तिनवटा सभा अहिलेसम्म हामीले गरिसक्यौँ, बस्तीमा आयो, मान्छेको मनमा अलिकति पनि डेस्परेसन भन्ने कुरो छैन, अहिले पनि त्यही विश्वास छ। अहिले त झन् त्यो विश्वास त यस्तो भएको छ कि कालेबुङमा भन्दा पनि बेसी त खरसाङ दार्जिलिङमा विश्वास बढेर गएको छ।
बाल सुरक्षा अभियानले आज नगरपालिका क्षेत्र अन्तर्गत 12 नम्बर वार्डलाई बाल श्रम मुक्त वार्डको रूपमा घोषणा गरेको छ। बाल सुरक्षा अभियानले आज नगरपालिका क्षेत्र अन्तर्गत 12 नम्बर वार्डलाई बाल श्रम मुक्त वार्डको रूपमा घोषणा गरेको छ। विशेष गरी बाल सुरक्षा अभियानले नगरपालिका क्षेत्रको प्रत्येक घरमा गएर निरीक्षण अभियान चलाइरहेको छ भने जुन वार्डमा बाल श्रम साथै बाल शोषण भेटाइँदैन उक्त वार्डलाई बाल सुरक्षा अभियानले बाल श्रम मुक्त वार्डको रूपमा घोषणा गर्ने गर्दछ। विगत वर्षदेखि चलाएको यस अभियानले हालसम्म जम्मा 15वटा वार्डलाई बाल श्रम मुक्त वार्डको रूपमा घोषणा गरिसकेको छ। यसै क्रममा आज मेला ग्राउन्ड छेउको 27 जुलाई पथ नजिक एक कार्यक्रम गरी नगर उपाध्यक्ष जाइन लेप्चाको बहुलीबाट रिबन काटी 12 नम्बर वार्डलाई बाल श्रम मुक्त वार्डको रूपमा चिन्हित गरिएको छ। कार्यक्रममा बाल सुरक्षाका प्रतिनिधि लगायत नगर पार्षदहरूको उपस्थिति रहेको थियो। बाल सुरक्षा अभियानले सुरु गरेको बाल श्रम अनि बाल शोषणमाथिको निरीक्षण कार्य सराहनीय रहेको बताउँदै आफूहरूले नगरपालिकाको पक्षबाट पनि सहयोग पुर्याउने नगर उपाध्यक्ष जाइन लेप्चाले बताएका छन्।
जुन सिस्टरहरूको यो अभियानमा चाहिँ एकदम हामी कालिम्पोङ हामी गौरव गर्छौँ कि जे नै भए पनि हाम्रो एउटा यहाँनिर सिस्टर हुनुहुन्छ, एउटा अर्गनाइजेसन छ जसले गर्दा चाहिँ कालिम्पोङमा चाहिँ यो बालकहरूलाई चाहिँ एउटा सुरक्षा चाहिँ पुगोस् भन्ने चाहिँ यहाँनिर हामी देख्छौँ।
यसरी नै कार्यक्रमबारे अभियानकी निर्देशिका सिस्टर सुवेशना थापाले थप प्रकाश पारेकी छन्।
र यसपालिको यो वर्ल्ड डे अगेन्स्ट चाइल्ड लेबरलाई चाहिँ हामीले फोकस गरेर चाहिँ 11देखि 15सम्म हामीले यी वार्डहरूलाई फेरि म्युनिसिपालिटी डिपार्टमेन्टकै सहायता र कोलाबोरेसनमा हामीले फेरि यसलाई child labour free zone declare गर्दैछौँ। हामी सोर्सपट्टि यो वर्षको थिम सोर्सलाई एड्रेस गर्नु भनेको कारणले गर्दाखेरि चाहिँ हामी यो भोलिदेखि 13 तारिकदेखि चाहिँ हामी वीरपाडामा हामी काम सुरु गर्दैछौँ। उहाँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसित हाम्रो कुराकानी भइसक्यो र भोलिदेखि हाम्रो वीरपाडामा हाम्रो मदारीहाटदेखि हाम्रो सर्वे सुरु हुन्छ।
कालेबुङ ब्याडमिन्टन एसोसिएसनको आयोजनामा आज ब्याडमिन्टन टुर्नामेन्ट अन्तर्गत अन्डर 17 को छनौट खेला सम्पन्न भएको छ। कालेबुङ ब्याडमिन्टन एसोसिएसनको आयोजनामा आज ब्याडमिन्टन टुर्नामेन्ट अन्तर्गत अन्डर 17 को छनौट खेला सम्पन्न भएको छ। गर्ल्स स्कुलको सेन्टेनरी हलमा सम्पन्न आजको सेलेक्सन राउन्डमा जीटीए खेल विभागीय सभासद कर्ण रमेश आले प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यसरी नै स्पोर्ट्स एसोसिएसन अफ इन्डियाका निर्देशक मनमीत सिंह विशिष्ट अतिथिका रूपमा उपस्थित भएका थिए। सोही प्रकारले खेलामा कालेबुङ स्पोर्ट्स एसोसिएसनका सचिव ढेन्डु भोटिया, कार्यकर्ता अध्यक्ष एनोस दास बन्टी, सभासद निमा तामाङ, एसयुएमआईका प्रधान अध्यापक नवरत्न प्रधान आदिको उपस्थिति रहेको थियो। आज सम्पन्न ब्याडमिन्टन टुर्नामेन्टको सेलेक्सन राउन्डमा कालेबुङ महकुमा क्षेत्रका जम्मा 13वटा स्कुलले सहभागिता जनाएको थियो, जसमा 32 जना विद्यार्थीहरूले खेल प्रदर्शन गरेका थिए। ती 32 जना खेलाडीहरूमध्ये 6 जना असल खेलाडीहरूलाई टुर्नामेन्टको निम्ति आयोजक पक्षले छनौट गर्ने भएको छ। मारवाडी समाज एवं मारवाड पञ्चायत भवन ट्रस्टको आयोजनामा आज शपथ ग्रहणसँगै सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। मारवाडी समाज एवं मारवाडी पञ्चायत भवन ट्रस्टको आयोजनामा आज शपथ ग्रहणसँगै सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। स्थानीय मारवाड प्यालेसमा सम्पन्न उक्त कार्यक्रममा मारवाडी समाजका सचिव काननमल अग्रवाल प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। कार्यक्रममा मारवाडी समाजका अध्यक्ष मन्तुराम अग्रवाल, मारवाडी भवन ट्रस्टका अध्यक्ष राधेश्याम सिन्हाल, सचिव विनोद देवसरिया लगायत 17 जना कार्यकारी सदस्यहरूलाई मारवाडी समाजका अध्यक्ष कानन मल्ल अग्रवालले शपथ ग्रहण गराएका थिए। यसका साथै यस वर्षको आईसीएसई, सीबीएसई बोर्ड परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने मारवाडी परिवारका मेघावी विद्यार्थीहरूलाई समाजको तर्फबाट प्रशस्ति पत्र अनि चेक वितरण गरिएको थियो।